हामीले स्वतः पाइरहेको नागरिकता छोडेर हामी विदेशतिर चाहिँ पलायन हुने, विदेशको सिटिजन लिने, फेरि विदेशको त्यागेर फेरि राजनीति गर्ने, फेरि यतापट्टि फाइदाको लागि हामी जे पनि गरिरहेछौँ कि होइन। सो हामीमा, मलाई लाग्दैन हामीमा त्यति धेरै हुन्छ नि राष्ट्रवाद छ जस्तो चाहिँ मलाई लाग्दैन। जसले राष्ट्रियताको कुरा गर्नुहुन्छ होइन, राष्ट्रियता नभएर पनि, राष्ट्रिय नागरिकता नभएर पनि उहाँले जुन लडाइँ लड्नु भएको छ, जुन दुःख पाउनु भएको छ, त्यो चिजहरू चाहिँ एकदमै महसुस हुन्छ। भलै यो मुभीमा चाहिँ एक्सन हुन्छ नि, त्यो एकदम मेलोड्रामा, लभ स्टोरी, खतरा लभी डबी नहोला, तर यो विषयवस्तु चाहिँ साँच्चीकै गहिरो छ। र नेपालीहरूले अहिले पनि मैले ठुल्ठुलो इङ्ग्लिस स्कुलहरूमा बच्चाहरू पढाइरहेको देखेको छु। यहाँनिर अलिकति पैसा कमाएपछि, अलिकति आफूले आफ्नो परिवार स्ट्यान्डर्ड भइसकेपछि चाहिँ राम्रो स्कुलमा पढाउनुपर्छ, त्यहाँ इङ्ग्लिसमै बोल्नुपर्छ, इङ्ग्लिस नै पढ्नुपर्छ भनिरहेको छ कि। तर यसले गर्दाखेरि नेपाली भाषा, नेपाली संस्कार लोप हुँदै गइरहेको छ। सो यति सेन्सिटिभ कुराहरू, यति राष्ट्रियताको कुराहरू उठिरहेको छ। यस्तो मुभीहरू तपाईँ हामी सबैले हेर्न जरुरी छ, बच्चाहरूलाई देखाउन जरुरी छ।